हेलो एभ्रिवान गाइज, अनि सबैजना नमस्ते है। आज चाहिँ मलाई यस्तो अल्छी लागिरहेको छ नि, म आज घरमा आएको होइन। अब बोजू पनि हस्पिटलमा हुनुहुन्छ है। अनि मलाई चाहिँ यहाँनिर सुँगुरहरू हेर्नु लागेको छ। यस्तो अल्छी लाग्दो दिन छ नि होइन, घाम पनि त्यस्तै टल्किरहेको छ। झापाको घाम हेर्नु न हौ, कस्तो गर्मी छ क्या गाउँघरमा नि। आम्मामामामा, मलाई चाहिँ बाहिरै निस्किनु मन लाग्दैन कि, यस्तो गर्मी छ होइन। अनि घर बस्नु जस्तो झ्याउ त केही लाग्दैन क्या। अनि के गर्नु गाइज, अब यस्तै छ है जिन्दगी मेरो। कुखुराहरू हेर्नु अऱ्यो घरमा हो, यहाँ पनि कुखुरा छ। अनि अझ यहाँ सुँगुर पनि देखाइदिन्छु है, सुँगुर पनि हेर्नुपर्ने क्या। अब गाई चाहिँ आँप पनि फल्दैछ हाम्रोतिर चाहिँ। ओ यहाँ सुँगुर छ, सुँगुर हेरिदिनु पर्ने अरे। चिल्ले आएर कुखुरा लान्छ अरे, खै के हो के हो। आँप पनि फल्दैछ, अझै आँपहरू देखाउँला अरू पनि। केराको बोट छ। यस्तो यहाँ यस्तो दामी शीतल ठाउँ छ नि, आहा। एउटा फलैचा बनाएर बस्ने ठाउँ भनेर चाहिँ यहाँ चाहिँ मस्त सुत्नु मजा आउँछ क्या। यहाँनिर चाहिँ ओभर शीतल ठाउँ छ नि त है। आँप पनि देखाइदिन्छ है गाइस, यसपालि आँप चाहिँ दह्रो फल्छ जस्तो लाग्यो। ऊ आँपहरू है गाइस, देख्नुभयो होला नि होइन, आँपहरू फल्दैछ। ऊ यहाँ पनि छ आँपहरू पुरै। यसपालि त्यति साह्रो आँपै फल्दैछ। केरा ऊ अब अरूहरूले त किनेर खान्छ, हाम्रोतिर चाहिँ यसरी फल्छ है। गर्नु गाइस, यस्तै छ जिन्दगी पनि अल्छी लाग्दो है। अनि अब झापाको गर्मी त्यस्तै छ। यो चाहिँ अब आज मैले अल्छी लागेर चाहिँ होइन यसो मेरो गाउँघरहरू पनि देखाइदिएको है। को को अब प्राय म उता दमकतिर बस्थेँ है, अनि प्राय रोस्ट भिडियोहरू मात्रै हुन्थ्यो। अब आज चाहिँ मैले गाउँघरहरू देखाएको छु। अब यहाँनिर धान पनि काट्ने सिजन हुँदैछ, अब पुरै धानहरू पनि फल्दैछ। यहाँदेखि उहाँ उहाँ उता बारीमा के के फलिरहेछ, यहाँनिर पनि छ धानहरूको। अब चाहिँ झन् मरिने भयो क्या। अब धान काट्नुपर्छ, घाममा आए बोक्नुपर्छ, यस्तो झ्याउ लाग्छ कि म चाहिँ अब भाग्दिनु पऱ्यो क्या। अब कामसाम गर्दिनँ, अल्छी लागिसक्यो। मेरो चाहिँ आज यति नै। यो चाहिँ मेरो घर गयो। जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला है त।